नमस्ते। यदि स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भने यो खबर एकदमै महत्त्वपूर्ण छ। परीक्षा प्रणालीमा एउटा यस्तो ठूलो परिवर्तनको घोषणा भएको छ जसले तयारी गर्ने तरिका नै पुरै बदल्दिन सक्छ। आउनुहोस्, के हो त यो अपडेट, विस्तारमा बुझौँ। हो, स्किल टेस्ट मतलब सीप परीक्षणमा एउटा ठूलो परिवर्तनको घोषणा भएको छ र यो कुनै सानोतिनो फेरबदल होइन है। यसले त परीक्षाको तयारी गर्ने शैलीलाई नै एउटा नयाँ मोड दिन सक्छ। त्यसो भए सबैको मनमा आउने प्रश्न त यही हो, आखिर के परिवर्तन हुँदैछ र कसरी? ल, आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ ताकि तयारीलाई एकदमै सही दिशा दिन सकियोस्। यो पूरा परिवर्तन बुझ्नको लागि सबैभन्दा पहिले त हामीले नम्बरहरूको खेल बुझ्नुपर्छ। मतलब यसको अङ्क वितरणमा के फेरबदल आयो त, कहाँबाट नम्बर घट्यो, कहाँ गएर थप्यो। ल, यसको A to Z नै हेरौँ न त। ल हेर्नुस्, यो तालिकाले नै सबै कुरा छर्लङ्ग पार्छ। टोटल नम्बर त 100 नै हो, त्यसमा कुनै तगिर छैन। तर अङ्क कसरी बाँडिएको छ त्यसमा भने आकाश जमिनको फरक छ। पहिले बेसिक स्किल्स मतलब किछो किनङमा 40 अङ्क थियो, अहिले त्यो घटेर 30मा झर्यो। तर उता अन्तर्वार्ता म्यन्जबमा हेर्नुहोस् त, 30 अङ्कबाट सिधै 50 पुगेको छ। यसले के सङ्केत गर्छ? अब परीक्षाको पूरा फोकस नै अन्तर्वार्तामा सरेको छ। भनेपछि बेसिक स्किल्स आधारभूत सीपबाट सिधै 10 नम्बर घटाइयो। यसको अर्थ एकदमै सिधा छ, अब यो खण्डमा मात्रै राम्रो गरेर पास हुन गाह्रो छ। अनि त्यो घटेको 10 नम्बर गयो कहाँ त? त्यो मात्रै होइन, त्यसमा अरू 10 नम्बर थपेर कुल 20 नम्बर लगेर अन्तर्वार्तामा जोडिएको छ। हो, पुरै 20 नम्बर। अब सोच्नुहोस् त, अन्तर्वार्ता एक्लैले 50 नम्बर ओगटेको छ। अब त यो नै परीक्षाको सबैभन्दा महत्त्वपूर्ण खण्ड बन्यो, यसमा कुनै शङ्का नै छैन। अब जब कुनै एउटा सेक्सनको नम्बर यति धेरै बढ्छ तब हामीले त्यसभित्र के के परिवर्तन भयो भनेर बुझ्नै पर्छ, होइन त? त्यही भएर आउनुहोस् अब यो नयाँ र अझ शक्तिशाली बनेको अन्तर्वार्ता खण्डलाई अलिक गहिराईमा गएर हेरौँ।
ल, अन्तर्वार्ता 50 नम्बरको त भयो, तर यो 50 नम्बर कसरी बाँडिएको छ त? कुन टपिकबाट कति नम्बर आउँछ? अब यसको ब्रेकडाउन हेरौँ।
यो तालिकालाई अलि ध्यान दिएर हेरौँ है। आत्मपरिचय, छागिसोगे जस्ता केही ठाउँमा नम्बर घटेको देखिन्छ। तर सबैभन्दा ठूलो परिवर्तन दुई ठाउँमा छ, एकदमै ध्यान दिनुपर्ने। पहिलो, एउटा पुरै नयाँ टपिक थपिएको छ, इनडेप्थ सेफ्टी क्वेस्चन्स, मतलब आन्जन छिमछङ झिलमुन, जसलाई सिधै 10 नम्बर दिएको छ। अनि दोस्रो, वर्क टुल्स छागबदोगु र वर्क इन्स्ट्रक्सन्स छागबजिसीको नम्बर पनि ह्वात्तै बढेको छ।
अघिको तालिकामा त धेरै कुरा थियो हैन, अलि कन्फ्युज पनि भयो होला। तर चिन्ता लिनु पर्दैन, त्यो सबै परिवर्तनलाई अब हामी दुईवटा मुख्य पोइन्टमा छोटकरीमा बुझौँ। तयारी गर्दा ध्यान दिनुपर्ने कुरा यी नै हुन्।
ल, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नम्बर 1, काममा प्रयोग हुने औजारहरूको जाँच अब पहिलेभन्दा कडा हुने भयो। प्रश्न 3वटाबाट बढेर 5वटा पुगेको छ। अनि नम्बर 2, औद्योगिक सुरक्षाबारे अलि गहिरा प्रश्नहरू सोधिनेछन् जुन पहिले सोधिँदैनथ्यो। अब तयारीको मेन फोकस यिनै दुई कुरामा हुनुपर्छ।
अब यो सबै परिवर्तनको पछाडिको सोच के हो त? त्यसलाई यो एउटै वाक्यले प्रष्ट पार्छ। अबको ध्यान काम सिद्ध्याउनुमा मात्र होइन, बरु व्यावहारिक ज्ञान र सुरक्षाको चेतनामा सरेको छ। यसको मतलब एकदमै सफा छ। अब रटेर मात्र पास भइदैन, साँच्चै काम बुझेको र सुरक्षित तरिकाले काम गर्न सक्ने मान्छेको खोजी भइरहेको छ।
ओके, अहिलेसम्म हामीले के के परिवर्तन भयो भनेर विस्तारमा बुझ्यौँ। अब यति बुझेपछि यसलाई सफलताको लागि एउटा बलियो रणनीतिमा कसरी ढाल्ने त त्यो हेरौँ।
पास हुनको लागि अब तयारीको रणनीति यस्तो हुनुपर्छ। पहिलो, काममा चाहिने औजारहरू चलाउनमा एकदमै पोख्त हुनुपर्यो। दोस्रो, औद्योगिक सुरक्षा सम्बन्धी गहिरा प्रश्नहरूको लागि राम्रोसँग तयार हुनुपर्यो। तेस्रो, त्यो नयाँ 50 नम्बरको अन्तर्वार्ताको अङ्क कसरी बाँडिएको छ त्यो राम्रोसँग दिमागमा राख्नु पर्यो। अनि सबैभन्दा मुख्य कुरा, किताबी ज्ञान मात्रै होइन, ल म यो काम यसरी गर्न सक्छु भनेर व्यावहारिक रूपमा देखाउन सक्नेमा फोकस गर्नु पर्यो। अनि अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाऊ, यो नयाँ परीक्षा प्रणाली के यो एउटा अवसर बन्न सक्छ? हेर्नुहोस्, परिवर्तन सधैँ एउटा चुनौती त हो, तर जसले राम्रोसँग तयारी गर्छ उनीहरूको लागि आफ्नो व्यावहारिक ज्ञान र सुरक्षाको चेतना देखाएर अरूलाई पछि पार्ने यो एउटा सुनौलो मौका पनि त हो।